सम्पूर्ण देश तथा विदेशमा इमेल इन्टरनेट हेरेर बस्ने सम्पूर्ण महानुभावप्रति हार्दिक नमस्कार नमन गर्न चाहन्छौँ। यतिखेर हामी गुल्मी जिल्लाको सत्यपति गाउँपालिका वडा नम्बर 1 जनता माध्यमिक विद्यालयको यो प्राङ्गणमा रहेका हौँ। हामी प्रथम चरण त वरिष्ठ कृषक अर्जुन कणौसँग कुराकानीको जमर्को सकेपछि उहाँलाई पूर्वगत जानकारी गराइसकेका थियौँ। जनता माध्यमिक विद्यालयका शिक्षक विष्णुप्रसाद पाण्डेसँग जमर्को भेटघाट गर्नेछौँ भनेर बाचा गरिसकेपछि हामी यतिखेर जनता माध्यमिक विद्यालय सत्यपति गाउँपालिका वार्ड नम्बर 1 को प्राङ्गणमा यो आवाजलाई सम्प्रेषण गर्ने प्रयास र प्रयत्न गरेका हौँ। यो दृश्यमा जो देखिएको छ जनता माध्यमिक विद्यालय अस्लेवा गुल्मी। यो विद्यालयमा कक्षा 1 देखि कक्षा 12 सम्म मात्र नभई नर्सरी क्लासदेखि अङ्ग्रेजी माध्यमबाट पठन पाठन हुने गर्छ। यसै विषयमा छलफल कुराकानी र यसैको विद्यार्थीलाई कस्तो सन्देश छ, पाठ्यक्रम विकास योजनाले सामाजिक क्षेत्र विषय लगायतका विषयलाई अब कसरी अनुकरण गर्नुपर्छ भन्ने विषयलाई छलफल केन्द्रबिन्दु बनाएर यो विद्यालयको प्राङ्गणमा हामी उपस्थित भएका हौँ। यो देखिएको दृश्यमा अर्को विद्यालयको अर्को भवन हो। यसैमा पठन पाठन हुने गर्छ, जो हामी थुप्रै महानुभावहरूलाई यो अध्ययन गरेर बस्न सल्लाह सुझाव र प्रतिक्रियाका लागि अनुरोध गर्छौँ। आजको विषयवस्तुमा मसँग हुनुहुन्छ जनता माध्यमिक विद्यालयका शिक्षक विष्णुप्रसाद पाण्डेसँग हामी कुराकानीको जमर्को गर्ने प्रयास र प्रयत्न गरेका छौँ। हामीलाई जमर्को गर्दै साथ हामीलाई सम्झिनु पर्ने मामलाई सर्वप्रथम सम्झिनु पर्ने हुन्छ। कृष्ण कण्डेलज्यू जो अमेरिकाबाट हेर्नु भएको छ, राम्रो छ भन्नुभएको छ। राधा कृष्णजीले हेर्नु भएको छ। गणेश पुण्य श्रेष्ठज्यू अमेरिका हुनुहुन्छ। सगुन भट्टराईज्यू तानसेन नगरपालिका 14बाट जो धार्मिक सेवा सञ्चार प्रणालीको कार्यालयबाट पनि यो अध्ययन उहाँले गर्नुभएको छ। माधव भट्टराईज्यूले हेर्नु भएको छ। प्रेम तिमिल्सिनाज्यूले विदेशबाट हेर्नु भएको छ। अब हामी जमर्को गरौँ विष्णुप्रसाद पाण्डेसँग, जनता माध्यमिक विद्यालयका शिक्षक हुनुहुन्छ। विष्णुजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
सन्चै राम्रै हुनुहुन्छ?
हजुर, ठिक छ। हजुरलाई?
ठिक छ। लकडाउनको समयलाई कसरी सदुपयोग गर्नुभएको छ? अहिले त विद्यालय बन्द पनि छ,
हजुर, यो विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 अथवा कोरोना भाइरसले गर्दा विश्व नै आक्रान्त छ। विश्वको मानव समुदाय बाँच्नको लागि सङ्घर्ष गरिराखेको छ। त्यही सङ्घर्षको पात्रको रूपमा मैले पनि आफ्नो जीवन रक्षाको लागि आफ्नो गाउँटोल, समाज, छरछिमेकमा यसबाट कसरी बच्न सकिन्छ भन्ने चेतना खास गरिकन सामाजिक सञ्जाल मार्फत फैलाउँदै र आफ्नो निजी अध्ययनलाई जारी राख्दै यो लकडाउनको सदुपयोग गरिराखेको छु
समयलाई नितान्तै सदुपयोग गर्नुभएको छ।
भन्नु पर्यो।
खास गरी तपाईँ यो शिक्षण पेसालाई अगाल्नु भएको कति सालदेखि हो?
मैले 2056 सालको भदौदेखि यो जनता माध्यमिक विद्यालयमा शिक्षकको रूपमा रही शिक्षण पेसा गरिराखेको छु।
हजुर, तपाईँले पढेको पनि यो विद्यालय?
हजुर, कक्षा 6देखि कक्षा 10सम्म मैले यही विद्यालयमा अध्ययन गरेको हो। 2049 सालदेखि 2053-54 सालसम्म मैले यो विद्यालयमा अध्ययन गरेँ र 2 वर्ष त्रिभुवन बहुमुखी क्याम्पस पाल्पामा आइएससी अध्ययन गरिसकेपछि पुनः 2056 सालमा यो विद्यालयमा शिक्षकको रूपमा प्रवेश गरेर हालसम्म पनि यो विद्यालयमा अध्यापन पेसामा सक्रिय रहिराखेको छु।
हामीलाई विदेशबाट रोशन भट्टराईजीले विद्यालय राम्रो बनेछ, कृष्ण कण्डेलज्यू अमेरिकामा विद्यालय राम्रो बनेछ भन्नुभएको छ, हरि रेग्मीजीले हेर्नुभएको छ, सुरज आचार्यजीले हेर्नुभएको छ, जमुना खासी जो विदेशमा हुनुहुन्छ, सागर राहुत पालपाली हुनुहुन्छ उहाँसम्म त विद्यालयका। हामी दुईवटा फेसबुकबाट एकैसाथ, तिनवटा फेसबुकबाट हामी एकैसाथ यो आवाज र दृश्य सम्प्रेषण गरेका छौँ।
उहाँहरू सबैलाई म विद्यालयको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
अब हामी खास गरी विद्यालयकै विषयमा प्रवेश गरौँ। यो अङ्ग्रेजी माध्यममा पनि विद्यालय पठन पाठन छ, अनि कक्षा कतिदेखिलाई यो कसरी लानु भएको छ अलिकति कुरा यो थुप्रै मामहरूले हेरेर बस्नमा चाहिँ जिज्ञासा पनि राख्नुहुनेछ बिचमा, यो बताउनु पर्ने जरुरी देखिन्छ।
हजुर, हाम्रो विद्यालयमा बाल विकासदेखि कक्षा 12सम्मको अध्ययन हुन्छ।
हजुर,
बाल विकास अन्तर्गत हामीले 3वटा कक्षाहरू सञ्चालन गरेका छौँ। कक्षा नर्सरी, एलकेजी र युकेजी 3वटा तहहरू छन् भने कक्षा 1देखि 12सम्म छ। यसमा हामीले कक्षा 10सम्म नै अङ्ग्रेजी माध्यमको पठन पाठन गरिरहेका छौँ र विगतका वर्षहरूमा तल्ला कक्षाहरूदेखि नै नेपाली र अङ्ग्रेजी माध्यम दुईवटा माध्यममा कक्षा सञ्चालन गर्दै आइरहेका थियौँ हामीले। र बदलिँदो समयको माग र यो अङ्ग्रेजी भाषा जुन अन्तर्राष्ट्रिय भाषा रह्यो, यसप्रति यहाँका अभिभावकहरूको आकर्षण बढ्दै गइरहेको र विद्यार्थीहरूले पनि अङ्ग्रेजी माध्यममा पढ्ने चाहना गरिरहेको र सिङ्गो समुदायकै अब यो सक्रियतामा हामीले अङ्ग्रेजी माध्यम सञ्चालन गऱ्यौँ। दुईटा माध्यममा नेपाली र अङ्ग्रेजी माध्यममा सञ्चालन हुँदै गरेको विद्यालयलाई हामीले अझै गुणस्तरीय ढङ्गले शिक्षा प्रदान गर्नका लागि र शिक्षक व्यवस्थापन, आर्थिक व्यवस्थापनदेखि लिएर सम्पूर्ण कुराहरूमा सजिलो बनाउनको लागि र अभिभावक जीवहरूको उच्च चाहिँ चाहना भएको कारणले गर्दाखेरि हामीले नेपाली माध्यमका कक्षाहरूलाई अङ्ग्रेजी माध्यमिक कक्षामा चलाउने जुन अभिभावकज्यू विद्यार्थी वर्गको पनि सुझावको आधारमा अहिले हामीले कक्षा 8सम्म सम्पूर्ण रूपमा चाहिँ अङ्ग्रेजी माध्यम चलाउँदैछौँ। यो 77 सालदेखि गत वर्षसम्म हाम्रो कक्षा 7 सम्म अङ्ग्रेजी माध्यममा थियो।
दर्शकहरू, हामी यतिखेर जनता माध्यमिक विद्यालयको प्राङ्गणमा यसै विद्यालयका शिक्षक विष्णुप्रसाद पाण्डेसँग हामी कुराकानीको जमर्को गर्छौँ। अर्जुन कनौजीले सम्झनु भएको छ, अजय साई ठकुरीले सम्झनु भएको छ, सन्तोष गौतमज्यू समत विद्यालयको उहाँ पनि पात्र हुनुहुन्छ, असाध्यै राम्रो।
उहाँहरू विद्यालयका शुभचिन्तक हुनुहुन्छ।
सीता बस्यालज्यू पाल्पाबाट हेर्नु भएको छ, गणेश कुमारज्यूले हेर्नु भएको छ, सर नमस्कार भन्नुभएको छ, विद्यालय राम्रो भन्ने भन्नुभएको छ। अब खास गरी यो नेपाल सरकारले पाठ्यक्रमको विषयमा कुराकानी गरौँ। अहिलेसम्म त यो विद्यालयमा कति विद्यार्थीहरू पठन पाठन गरेका छन्?
हाम्रो शैक्षिक सत्र 2076 को विद्यार्थी सङ्ख्या 480 को सेरोफेरोमा हो।
हजुर,
यो अन्यत्र जसरी चाहिँ बसाइसराईको प्रभाव, जन्मदरका प्रभावले गर्दा ग्रामीण क्षेत्रका त्यसमा पनि सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या घटिरहेको अवस्था छ। त्यसबाट हामी पनि अछुतो छैनौँ। यसो भन्दै गर्दा हामी कहाँ गुणस्तरीय शिक्षाको कमी भएको कारणले गर्दा विद्यार्थीहरू अन्यत्र गएको अवस्था होइन। यो वैदेशिक रोजगारीमा हाम्रो यो विद्यालयको सेवा क्षेत्र जुन अस्लेवा क्षेत्र हो, यहाँबाट अत्याधिक मात्रामा युवाहरू वैदेशिक रोजगारमा लागेको र वैदेशिक रोजगारीमा गएका युवाहरूको घर परिवारहरू जो हुनुहुन्छ उहाँहरू तराई क्षेत्रमा खास गरिकन यहाँबाट बुटोलतिर बढी बसाइसराई गरेको देखिन्छ र त्यो क्रममा आफ्नो बालबालिकाको शिक्षालाई पनि सोही क्षेत्रमा अगाडि बढाउने कारणले गर्दाखेरि उहाँहरूको बसाइसराई त्यतापट्टि बढी छ। र मान्छेमा यो शिक्षा चेतना आदिको कारणले गर्दा पहिले जस्तो धेरै परिवार बनाउने, ठुलो परिवार बनाउने आकाङ्क्षा पनि घटेको छ, सानो परिवारको अवधारणा आएको छ। त्यसले पनि हाम्रो चाहिँ यो क्षेत्रमा अथवा हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या अहिले न्यून हुँदै गइराखेको, घट्दै गइराखेको अवस्था छ।
गणेश कुँवरज्यूले सर नमस्कार भन्नुभएको छ, पवन पाण्डे सर नमस्कार भन्नुभएको छ, दीपक छेत्री महतले पनि गुड प्राइम भनिरहनु भएको छ, तपाईँको विद्यालयका विद्यार्थी पात्र हुनुहुन्छ।
उहाँहरू सबैलाई नमस्कार।
अब शैक्षिक दृष्टिकोणले हेर्दा यो विद्यालय गुल्मी जिल्लाको नमुना विद्यालयको रूपमा पनि सिफारिस हुने सम्भावना रहेको छ।
हजुर,
अब यसलाई सिफारिसको आधारमा नमुना बनाउनु पर्ने खासको के के मापदण्ड चाहिँ पुरा गर्नु पर्दो रहेछ, यो पनि यो सन्तोष गौतमजीले यतिखेर भन्दै हुनुहुन्छ। सर दुवैजनालाई नमस्कार भन्नुभएको छ। यो सम्पूर्ण मामलालाई गुणस्तरीय शिक्षा प्रदान गरेको जनता माध्यमिक विद्यालय हो र अब यसलाई अगाडि बढाउनलाई अब मापदण्ड अनुसार नमुना विद्यालय बनाउन के गर्नुपर्छ, कस्ता किसिमका कदम चाल्नुपर्छ, यो पनि बताउनु पर्ने देखिन्छ।
नमुना विद्यालयका लागि नेपाल सरकारले निश्चित मापदण्डहरू बनाएको छ, जसमा एउटा विद्यार्थी सङ्ख्यालाई लिएको छ। विद्यार्थी सङ्ख्या 500 को सेरोफेरोमा हुनुपर्छ। त्यो चाहिँ हामी यो शैक्षिक सत्र 2077 मा विद्यार्थी सङ्ख्या 500 पुग्नेमा पूर्ण आशावादी छौँ। अन्यत्रका स्थानहरूबाट पनि विद्यार्थी भाइ बहिनीहरू यो विद्यालयमा अध्ययन गर्नको लागि आउने हामीले जानकारी पाएका छौँ। हामीले भर्खरै मात्रै 76 सालको रिजल्ट प्रकाशन गरेका छौँ केही दिन अगाडि, र अब तुरुन्तै कुनै एउटा नयाँ माध्यमबाट विद्यार्थी भर्नाको अभियान पनि सञ्चालन गर्ने योजनामा छौँ हामी। विद्यार्थी सङ्ख्याको एउटा मापदण्ड रहेको छ, त्यो हामी पुर्याउँछौँ। त्यस्तै यो नमुना विद्यालयको लागि आवश्यक पर्ने अर्को महत्त्वपूर्ण क्षेत्र फ्याक्टर भनेको जग्गा रहेछ। हाम्रो पूर्वजहरूले निकै दुःख गरेर निकै मिहिनेत गरेर यो ठाउँमा विद्यालय स्थापना गर्नुभयो। हिजोका दिनमा स्थापना गर्दै गर्दा विद्यालय यति बृहत रूपमा जाला भन्ने पनि उहाँहरूको सोचमा भएन अथवा सबै क्षेत्रमा उहाँहरूले सोच्न सक्नु भएन होला, जसले गर्दा साँघुरो ठाउँमा विद्यालय स्थापना भयो। जग्गा यो भूगोलले हामीलाई अलिकति साथ दिइराखेको छैन। नमुना विद्यालय बनाउनको लागि कम्तीमा पनि 20 रोपनी जग्गा सङ्घीय सरकारको मापदण्ड अनुसार आवश्यक पर्छ। त्यो जग्गालाई कसरी व्यवस्थापन गर्ने भन्ने पक्षमा हामी लागिरहेका छौँ। हाम्रो सन्तोष गौतमज्यू जुन चाहिँ हाम्रो फेसबुक हेरिरहनु भएको छ, अर्जुन कनौज्यू, उहाँहरूले पनि निरन्तर रूपमा कसरी यो विद्यालयलाई नमुना बनाउन सकिन्छ भनेर लागिराख्नु भएको छ। हाम्रो वडाध्यक्षज्यू जो चाहिँ पूर्व यहाँको चाहिँ प्राचार्य हुनुहुन्छ, प्र हुनुहुन्छ, उहाँको कार्यकालदेखि नै हामीले विद्यालयलाई नमुना बनाउनको लागि लागिराखेको अवस्था हो। उहाँहरू अहिले पनि क्रियाशील हुनुहुन्छ।
कृष्ण कण्डलजी अमेरिकामा सर नमस्कार हुनुभएको छ, दुवैजनाले सकारात्मक सन्देश दिनुभएको छ भन्नुभएको छ। खेमराज पन्तज्यू विदेशमा हुनुहुन्छ, उहाँ निरन्तर अपडेट हुनुहुन्छ। कान्ति अधिकारीज्यू हुनुहुन्छ, सर नमस्कार हुनुभएको छ। नवीन पौडेलज्यू जो अहिले बलटक्सारबाट यो अभ्यासलाई हेर्नुभएको छ। योजना खत्री जो रेम्बो इङ्ग्लिस बोर्डिङका प्रिन्सिपलज्यू हुनुहुन्छ, सर नमस्कार हुनुभएको छ, असाध्यै राम्रो भन्नुभएको छ।
उहाँहरू सबैलाई नमस्कार।
अब शैक्षिक दृष्टिले मापदण्ड पुरा भइसकेपछि विद्यालय पक्कै पनि अगाडि बढ्नेछ।
हजुर,
गुणस्तरका दृष्टिकोणले जनता माध्यमिक विद्यालय कमी छैन। इन्टरनेटका माध्यमबाट पढाइको सुरुवात पनि 5 नम्बर प्रदेशले थालनी गर्दै गर्दा जनता माध्यमिक विद्यालयको सोच चाहिँ के छ, यो बताउनु पर्ने सन्देश छ।
अहिले निकै सामाजिक सञ्जालहरूमा, सञ्चार माध्यममा छाइराखेको प्रश्न गर्नुभयो, सान्दर्भिक छ। अब यो सोच अथवा यो चाहिँ जुन आएको छ कुरा यो राम्रो हो, तर हाम्रो जस्तो देशमा अथवा हाम्रो जस्तो ग्रामीण क्षेत्रका विद्यालयहरूमा सबै विद्यार्थीहरूसँग सामाजिक सञ्जाल प्रयोग गर्न सक्ने अथवा यो दूर शिक्षाका लागि आवश्यक पर्ने गुणस्तरीय मोबाइल चाहिन्छ, डिभाइस, त्यसको लागि इन्टरनेटको सहज पहुँच हुनु पर्यो, राम्रो गतिमा चल्ने चाहिँ इन्टरनेट हुनु पर्यो। ती सबै कुराहरू हाम्रो क्षेत्रमा, हाम्रो विद्यालय क्षेत्रमा अझै पनि हुन सकिरहेको अवस्था छैन। त्यसकारणले यो जुन इन्टरनेट मार्फत शिक्षा प्रदान गर्ने भन्ने सरकारको लक्ष्य छ, हामी कहाँ अझै पनि त्यो कार्यान्वयन हुन मैले जटिलता देख्छु। किनभने नेटको पहुँच सहज छैन र सबै विद्यार्थीहरूसँग मोबाइलको पहुँच पनि छैन। विद्यार्थीहरूले फी तिर्न समेत समस्या छ। विद्यालयले सामान्य फी लिने गर्छ, त्यो फी तिर्न पनि नसक्ने अवस्थाले गर्दा विभिन्न व्यक्तिहरूले ती विद्यार्थीहरूलाई सहयोग गरिरहनु भएको छ। विद्यालयले निःशुल्क शिक्षाका लागि ती विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरेको छ। अब सबैसँग प्रविधिको पहुँच नहुँदासम्म त यो कार्यक्रम सफल हुने मलाई लाग्दैन।
यतिखेर ललित सुवेदीजीले सम्भवतः विदेशमा हुनुहुन्छ, उहाँ कालीकण्ठ गाउँपालिका हुनुहुन्छ। दीपक छेत्री मोहले उहाँले लेखेको एउटा कमेन्ट पढ्न चाहन्छु। हाम्रो स्कुलको पढाइ राम्रो नराम्रो होइन, तर गाउँ छोडेर बाहिर पस्नेहरू एउटा फेसनले मात्र बाहिर गएका हुन्, यसलाई गाउँमै शिक्षा प्रदान गर्न राम्रो छ विष्णु सर भन्नुभएको छ।
हजुर,
पिपी पाण्डेजी दुर्गाजीले राम्रो छ सर भन्नुभएको छ। ऋषि कण्डेलज्यू जो विदेशबाट हेर्नुभएको छ राम्रो छ, मैले पठन पाठन यस्तै विद्यालयमा गरेको थिएँ, उहाँले त्यो दलनबाडा माध्यमिक विद्यालयमा पढेर कमेन्ट लेख्नु भएको छ। अब सम्भवतः यो विद्यालय पक्कै पनि त्यो दूर शिक्षा कार्यक्रमलाई पनि यसले अगाडि लान सक्छ होला, मोबाइलको क्लासबाट पनि अगाडि लान सक्छ होला। अब ठ्याक्कै गरी विद्यार्थीलाई डिभाइसको माध्यमले पढ्दा सम्भव हुन्छ त सर? यस विषयमा पनि जिज्ञासा मेटाउनु पर्ने देखिन्छ।
मैले अघि पनि तपाईँको प्रश्नलाई जोडिसकेँ, यसै विषयमा उत्तर दिइसकेको छु अलिकति। सबै विद्यार्थीहरू प्रविधिको पहुँचमा नरहेको अवस्था छ। सबैसँग नेट चल्ने खालको मोबाइल अथवा त्यस्तो इन्टरनेटको पहुँच नहुँदासम्म हाम्रो विद्यालयको तर्फबाट त्यो इन्टरनेटमा आधारित भएर अथवा दूर शिक्षा प्रणालीमा आधारित भएर शिक्षा प्रदान गर्ने भन्ने कुरा त्यति सम्भव छैन। अहिले जति विद्यार्थी भाइ बहिनीहरू नेटको पहुँचमा हुनुहुन्छ ती विद्यार्थी भाइ बहिनीहरूलाई हामीले खास गरिकन कक्षा 10 को एसई दिने र कक्षा 11 12 को परीक्षा दिने विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयले आह्वान पनि गरिराखेको छ। जोसँग प्रविधि पहुँच छ उहाँहरू चाहिँ आफ्ना शिक्षकहरूसँग जोडिएर आफ्ना समस्याहरूलाई मेसेन्जर, भाइबर अथवा विभिन्न माध्यमबाट राख्न सक्नुहुन्छ, हामी समाधान गर्छौँ भनिराखेका छौँ। जोसँग पहुँच छैन प्रविधिको उहाँहरूले सामाजिक दूरी, खास गरिकन यो भौतिक दूरी हो, सामाजिक दूरी भन्दा पनि भौतिक दूरी कायम गर्दै आफ्नो विषय शिक्षकहरूसँग सम्पर्क राख्नुहोस् हामीले भनेका छौँ। र सम्भव भएका विद्यार्थीहरूलाई हामीले विभिन्न माध्यमबाट यो पठन पाठनका क्रममा आउने समस्याहरू समाधान गरिराखेकै छौँ।
दुर्गा कुमारज्यूले नमस्कार सर, मिस you भन्नुभएको छ। वासुदेव पाण्डेजीले नमस्कार गुरु भन्नुभएको छ।
नमस्कार, नमस्कार।
सत्य सरका विद्यार्थी प्यारा विद्यार्थीले देश तथा विदेशमा हेर्नु भएको छ। अब खास गरी चाहिँ अहिले यो नतिजा पनि प्रकाशन गर्नुभएको छ इन्टरनेटका माध्यमबाट।
हजुर
सम्भवतः यो इन्टरनेटको माध्यमबाट यहाँले जान्दा र आफूले पढेदेखि नै अहिले अध्ययन गर्दैदेखि सम्भवतः पहिलोपटक हुनुपर्छ।
हजुर, अहिलेसम्म हामीलाई यस्तो अवस्था पनि थिएन। परीक्षाफल प्रकाशन भन्ने कुरा त हामीले विगतका वर्षहरूमा विद्यार्थी भाइ बहिनीहरू र ती विद्यार्थी भाइ बहिनीहरूका अभिभावकहरूलाई जम्मा गरेर निकै उल्लासपूर्ण वातावरणमा प्रकाशन गर्ने गर्थ्यौँ। विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँ आशीर्वाद दिने, शुभकामना दिने र विद्यालयको तर्फबाट उपहार दिने कार्यक्रम रहन्थ्यो। अहिले यो विश्वव्यापी सङ्कटको कारणले गर्दा जुन हामीले भौतिक दूरी कायम गर्नुपर्ने बाध्यता छ, त्यसले गर्दा हामीले विद्यार्थी भाइ बहिनीलाई जम्मा गरेर विगतका वर्षहरूमा जस्तो उल्लासमय ढङ्गले रिजल्ट प्रकाशन गर्न सकेनौँ। यो लकडाउन अन्त्य भइसकेपछि विद्यालय राम्रोसँग सुचारू भइसकेपछि त्यो हामीले विगतका वर्षहरूमा जस्तै पुनः विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार प्रदान गर्नेदेखि लिएर विद्यार्थी भाइ बहिनीहरूलाई हौसला प्रदान गर्ने कार्यक्रमलाई अगाडि बढाउने नै छौँ।
रिता पोखरेलजी हामीलाई थुप्रै देश तथा विदेशबाट लाइक र कमेन्टको सेयर छ, हामी पढ्नै नसक्ने लाइक र कमेन्ट यो माझमा देखेका छौँ। रिता पोखरेलज्यूले नमस्कार सर भन्नुभएको छ। मिना कुमारज्यूले नमस्कार सर भन्नुभएको छ। कुमार गणेशज्यूले नमस्कार सर, अञ्जना भण्डारीज्यूले पनि नमस्कार सर। थुप्रै विदेश देश तथा विदेशमा हेर्ने मामले हाम्रो विद्यालय राम्रो छ, पठन पाठन राम्रो छ, इन्टरनेटको दूरबाट विद्यालयलाई लानुपर्छ भन्नुभएको छ। गणेश कुमारज्यूले कमेन्ट लेख्नु भएको छ, धेरै राम्रो विद्यालय छ, विद्यार्थी कम भए पनि इन्टरनेटको माध्यमबाट पढाउन सकिन्छ सर भन्नुहुन्छ। अब मैले एउटा तपाईँलाई एउटा राम्रो प्रश्न गर्न सोध्न गइरहेको छु। अब सामाजिक शिक्षा यहाँ शिक्षक पनि हुनुहुन्छ अनि सरकारले पाठ्यक्रम बनाउने अहिले तयारी भएको 5 नम्बर प्रदेशले पनि अगाडि यसको अवधारणा ल्याइरहँदाखेरि अब खास गरी यो लकडाउनको विषयलाई मध्यनजर गर्दै र आगामी पनि यो पाठ्यक्रमलाई सामाजिक विषयलाई कसरी लान सकिएला, यो पनि मेटाउनु पर्ने देखिन्छ जिज्ञासा।
हजुर हजुर, सामाजिक विषय भनेको एउटा बहुआयामिक विषय हो। यसमा यति सिक्ने, यहाँसम्म पुग्ने भन्ने कुनै सीमा नै छैन। अब सामाजिक विषय कुरा गरिहाल्नुभयो। सामाजिक विषयले विद्यार्थीहरूलाई नैतिकवान, चरित्रवान, अनुशासित बनाउने, आफ्नो चाहिँ देशको भाषा, कला, संस्कृति, धर्म, रीतिरिवाजलाई जगेर्ना गर्ने र आफ्नो चाहिँ देशको चाहिँ विगत वर्तमानको तुलना गर्ने, भूगोल सम्बन्धी जानकारी गराउने, अर्थतन्त्रको विषयमा समेत जानकारी गराउने, हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रसँग रहेको सम्बन्धको बारेमा विद्यार्थीहरूलाई जानकारी गराउने हाम्रो अहिलेको विद्यमान सामाजिक अध्ययन विषयको पाठ्यक्रम रहेको छ। अहिलेको पाठ्यक्रम त्यति नराम्रो पाठ्यक्रम भन्न मिल्दैन, किनभने विद्यार्थीहरूलाई हाम्रो व्यवहारिक जीवनसँग जोड्नको लागि पाठ्यक्रमले जोडिदिएको छ। यसलाई अझै एउटा गरी खान सक्ने, श्रमलाई सम्मान गर्ने, सामाजिक मर्यादा शिष्टता कायम गर्न सक्ने एउटा योग्य नागरिकहरू तयार गर्नको लागि पाठ्यक्रममा समसामयिक परिमार्जन हुनु जरुरी छ।
राम पाण्डेजीले राम पाण्डेजी सम्बन्ध यो विद्यालयको विद्यार्थी हुनुपर्छ। नमस्कार सर। अनुपन पाण्डेज्यू नमस्कार सर, यो विद्यालयको छुट्टै इतिहास छ, महत्त्व छ, धेरै राम्रो छ भन्नुभएको छ। कृष्ण कर्णजीले लेखेको कुरा पढ्नै पर्छ। करिब 25 वर्षपछि यो स्कुल देख्न पाउँदा साह्रै खुसी लाग्यो। उहाँ अमेरिकामा हुनुहुन्छ, हाम्रा हरेक गतिविधि उहाँले लाइक कमेन्ट र सेयर गर्दै हुनुहुन्छ। घनश्याम पाण्डेज्यू यो यही निवासी हुनुपर्छ, उहाँले पनि लाइक कमेन्ट गर्नुभएको छ। अब भनेपछि पाठ्यक्रम बनाउँदा समसामयिक विषयमा बनाउनु पर्छ भन्ने सामाजिक शिक्षकको हिसाबले यहाँले जोड दिनुहुन्छ होइन?
हजुर, विद्यार्थीहरूलाई श्रमप्रति सम्मान गर्ने, आफूभन्दा ठुलाको इज्जत र सम्मान गर्ने, सानालाई आदर सम्मान गर्ने र सकेसम्म जसरी अहिले वैदेशिक रोजगारमा जाने प्रवृत्ति छ त्यसलाई नियन्त्रण गरेर, त्यसलाई निरुत्साहित गरेर सामाजिक अध्ययन विषयबाट अथवा अन्य विषयको माध्यमबाट पनि हाम्रा विद्यार्थीहरू जति पनि यहाँ उत्पादन हुनुहुन्छ उहाँहरूलाई यही देशमा, यही समाजमा केही गरी खान सक्ने एउटा क्षमता र दक्षता दिन सक्ने खालको विषयवस्तु बनाउन जरुरी छ।
हजुर। नामदीप पाण्डेज्यू जो विद्यालयका चन्द्रदा पनि हुनुहुन्छ, उहाँले सम्मान छ भन्नुभएको छ।
हजुर
राम पाण्डेज्यू दुवैजनालाई नमस्कार छ भन्नुभएको छ। विपिन पाण्डेज्यूले पनि नमस्कार सर भन्नुभएको छ। अब खास गरी अब शैक्षिक दृष्टिकोणले अगाडि बढेको जनता माध्यमिक विद्यालयमा गुणस्तरका कुरा गरौँ। अब यो अघिल्ला वर्षका गुणस्तरको कुरा गर्दा एसईको नतिजा 11-12 को नतिजा कस्तो आयो, यो पनि जिज्ञासा मेटाउनु पर्ने देखिन्छ। यतिखेर प्रश्न गर्दै हुनुहुन्छ कतारबाट जगन्नाथ तिमल्सिनाजीले गुणस्तर कस्तो छ भनेर प्रश्न गर्नुभएको छ जनता माध्यमिक विद्यालयका शिक्षक विष्णु पाण्डेज्यूलाई, यो पनि मेटाउनु पर्ने देखिन्छ।
हजुर, धन्यवाद प्रश्नको लागि उहाँलाई धन्यवाद छ। अब यो गुणस्तर अलिकति चुनौतीपूर्ण विषयवस्तु नै हो। हामी प्रत्येक दिन गुणस्तरका कुरा गर्छौँ, विद्यालयका सभा समारोहमा गुणस्तरका कुरा गर्छौँ, स्थानीय तहदेखि लिएर केन्द्र सरकारसम्मले विद्यालय शिक्षा गुणस्तरका विषयमा छलफलहरू चलाइराखेको छ। खास गरिकन अहिले सामुदायिक विद्यालयहरूको गुणस्तर केही खसेका कुराहरू पनि आइराखेका छन्। हामी त्यो चुनौतीलाई कसरी सामना गर्न सकिन्छ भनेर लागिरहेका छौँ। जनता माध्यमिक विद्यालयको सन्दर्भमा भन्नुहुन्छ भने हाम्रो विद्यालयको शिक्षक स्टाफको टिम हरेक चुनौतीलाई सामना गर्न सक्ने, आफ्नो विषयलाई राम्रोसँग अध्यापन गर्न सक्ने शिक्षक स्टाफको टिम छ। तोकिएको जिम्मेवारी सबैजनाले पुरा गर्न सक्ने हामीसँग टिम छ। यो ग्रामीण क्षेत्रमा सञ्चालित विद्यालय भएको कारणले गर्दाखेरि विद्यार्थीहरूको पारिवारिक पृष्ठभूमि जुन हुन्छ, आर्थिक, सामाजिक, धार्मिक लगायतका विभिन्न पृष्ठभूमिहरूले, हामी कहाँ धार्मिक पृष्ठभूमिले त प्रभाव पार्दैन, खास गरिकन यो सामाजिक र चाहिँ आर्थिक पृष्ठभूमिले विद्यार्थीहरूलाई प्रभाव पार्छ। घरायसी कामको बोझ, आर्थिक अभाव, अभिभावकहरूमा न्यून चेतना, यी विभिन्न कुराहरूले गर्दाखेरि विद्यार्थीहरू जसरी तयार भएर विद्यालयमा आउनुपर्ने हो त्यो अवस्था अझै पनि सिर्जना हुन सकिरहेको छैन। त्यति भन्दैमा म अभिभावकजीहरूबाट मात्रै कमजोरी भयो भन्दिनँ। एउटा विद्यालय राम्रो बनाउनको लागि विद्यालयमा कार्यरत सम्पूर्ण जनशक्तिको चाहिँ राम्रो टिमवर्क हुन जरुरी छ। हामी त्यो टिमवर्कलाई कसरी राम्रो बनाउन सकिन्छ, हामी राम्रो बनाउन खोज्दा खोज्दै पनि भने जति गराउन सकिरहेका छैनौँ। त्यसलाई अब यो वर्षदेखि विशेष कार्यक्रम बनाएर कहाँनिर कमजोरी भयो, कुन कुन कक्षाका विद्यार्थीको सिकाइ उपलब्धि के कारणले तल पर्न गयो, हामीले कहाँ कमजोरी गऱ्यौँ, कहाँ हामी चुक्यौँ, कहाँनिर हामीले सल्लाह सुझावहरू ग्रहण गरेनौँ कि अथवा नयाँ जुन शिक्षणमा प्रविधिका कुराहरू आएका छन् त्यसलाई हामीले अवलम्बन गरेनौँ कि, त्यसको हामी विद्यालय खुलिसकेपछि हाम्रो प्रत्येक महिनामा जुन स्टाफ मिटिङ हुन्छ त्योभन्दा अगाडि विद्यालय खुलिसकेपछि शैक्षिक सत्र 2070 कसरी जनता माध्यमिक विद्यालयलाई गुल्मी जिल्लाको मात्रै होइन राष्ट्रिय स्तरमा एउटा अब्बल विद्यालय बनाउन सकिन्छ त्यस विषयमा सरोकारवाला पक्षहरूसँग छलफल, अन्तर्क्रिया र संवाद गरेर पक्कै पनि विद्यालय अगाडि बढ्छ भन्ने मैले आशा गरेको छु।
सन्तोषजीले हामी पाल्पामा छौँ, कोरोनाको कारणले पनि हामी पाल्पामा बसिरहेका छौँ। विद्यालयका लागि कोरोनाले हामीलाई कुनै असर परेको छैन, हामी यसैमा तल्लीन छौँ, प्राविधिक शिक्षा सञ्चालनमा लागेका छौँ भन्नुभएको छ। रमेश पाण्डेजीले सर नमस्कार भन्नुभएको छ। कृष्ण प्रसाद पाण्डेजी मधेसी विद्यालयको विद्यार्थी हुनुपर्छ। विष्णु सर लगायतलाई शुभकामना छ भन्नुभएको छ। थुप्रै रचनात्मक कार्यमा लगनशील भएर लाग्नुहोला, राम्रो काम गर्नुभएको छ भन्नुभएको छ।
धन्यवाद सरहरूलाई,
थुप्रै त्यसरी लेखनाथ गुल्मी, लेखन गुल्मी भन्नुभएको छ। राइट सर, यो काम राम्रो छ भनेर फुलका बुट्टा भरेर दृश्य दिनुभएको छ। दर्शकबिनलाई हामी यो बताउँछौँ कि हामी यो दृश्यमा पछाडिपट्टि देखेको दृश्य जनता माध्यमिक विद्यालयको एउटा नमुना विद्यालय बन्दैछ।
धन्यवाद उहाँलाई।
यो दृश्य तपाईँलाई देखाउँदैछौँ। नमुना विद्यालयका चुनौती पनि यो विद्यालय अब लगत्तै केही समयपछि पार गर्दैछ। केही वर्ष अगाडि उहाँहरूले चाहिँ एउटा प्राविधिक कला धार शिक्षा सञ्चालन गर्न लागि स्वर्ण महोत्सव पनि भव्य समारोहका बीच विद्यालयले सम्पन्न गरेको छ।
हजुर
अब यो प्राविधिक शिक्षा पनि ल्याउनलाई अब कसरी लाउनु भएको छ, यो पनि आउने सन्तोषले लागिरहनु भन्नुभएको छ, तपाईँहरू पनि लाउनु भएको छ, युवा टिम यो विद्यालयमा शिक्षक स्टाफ लाउनु भएको छ। अब खास गरी अब कस्तो प्राविधिक शिक्षा यो विद्यालयमा चाहिएको छ, यो पनि बताउनु पर्ने देखिन्छ।
हजुर हजुर, यहाँले 3 वर्ष अगाडिको कुरा कोट्याइदिनु भएको छ। 3 वर्षभन्दा अगाडि हामीले निकै तामझामका साथ निकै भव्य र सभ्य ढङ्गले विद्यालयको स्वर्ण महोत्सव सम्पन्न गरेका थियौँ। स्वर्ण महोत्सव सम्पन्न गर्दै गर्दा विद्यालयले अभिभावकज्यूहरूसँग चन्दा सङ्कलन पनि गरेको थियो। त्यस क्रममा हामीले गुणस्तरीय शिक्षा, प्राविधिक शिक्षाका लागि हामीले नारा बनाएका थियौँ। यो प्राविधिक शिक्षा आरम्भ गरी बालबालिकालाई आत्मनिर्भरताको बाटो हिँडालौँ भन्ने हाम्रो मूल नारासहित हामीले स्वर्ण महोत्सव सम्पन्न गरेका थियौँ। त्यस क्रममा अभिभावकज्यूहरूले हाम्रो नारालाई सार्थक पार्नको लागि अथवा विद्यालयले चालेका कदमहरूलाई सफलीभूत पार्नको लागि ठुलो आर्थिक सहयोग गर्नुभएको थियो। त्यो आर्थिक सहयोगलाई जुन हामीले नारा बनाएका थियौँ त्यो नारालाई सफलीभूत कसरी बनाउन सकिन्छ भनेर हामी लागिरहेको अवस्था छ। विद्यालय व्यवस्थापन समितिमा भर्खरै नयाँ टिम प्रवेश गर्नुभएको छ, चिन्तामणि पाण्डे, जो चाहिँ विगतका वर्षहरूमा पनि 2-3 पटक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भइसक्नु भएको थियो। उहाँ अहिले फेरि अध्यक्ष भएर आउनुभएको छ। यस क्रममा सन्तोष गौतम हुनुहुन्छ, उहाँ बाहिर बसेर पनि विद्यालयलाई अत्यन्त सहयोग गर्नुभएको छ। घनश्याम पाण्डे, अर्जुन कनौजीहरू हुनुहुन्छ उहाँहरू। मैले अघि पनि भने हाम्रो वडा अध्यक्ष जो यो विद्यालयको पूर्व प्रभाव हुनुहुन्छ, उहाँले नै प्राविधिक शिक्षा आरम्भ गर्नुपर्छ भनेर लाग्नु भएको हो। वर्तमान पर युवराज सर म अत्यन्तै आदर गर्छु उहाँलाई। उहाँले पनि विद्यालयले त्यस वर्ष अगाडि सारेको नारालाई सफलीभूत पार्नको लागि लागिराख्नु भएको छ। विद्यालयका शिक्षक स्टाफको तर्फबाट पनि हामी पहल गरिरहेका छौँ। गाउँवासी सम्पूर्ण अभिभावकज्यूहरूले विद्यालयमा गुणस्तरीय शिक्षा र प्राविधिक शिक्षा थालनी गर्नुपर्छ भनेर लागिराख्नु भएको छ। मेरो व्यक्तिगत जोड पनि त्यही हो। हामीले सैद्धान्तिक शिक्षा प्रदान गरेर विद्यार्थीहरूलाई सर्टिफिकेट त प्रदान गऱ्यौँ, तर त्यो सर्टिफिकेट यो देशमा बिक्न सक्ने खालको भएन। केही सीमित मात्रामा रोजगारीका अवसरहरू होलान्, तर गरिखाने शिक्षा हामीले दिन सकिरहेका छैनौँ। त्यो गरिखाने शिक्षा दिने भनेको प्राविधिक शिक्षाका माध्यमबाटै हो। हाम्रो यो कृषिका लागि उर्वर क्षेत्र हो। हामीले कसरी यहाँ चाहिँ कृषिको प्राविधिक धार सञ्चालन गर्न सकिन्छ भनेर विभिन्न सरकारवालाहरूसँग छलफल पनि अगाडि बढाइराखेको अवस्था छ। खास गरिकन मैले अगाडि भने जस्तै नमुना विद्यालयका लागि पनि र कृषिको प्राविधिक धार सञ्चालनका लागि पनि जग्गा आवश्यक पर्ने हुँदाखेरि हाम्रो अहिलेको पहिलो टार्गेट भनेको जग्गा व्यवस्थापनमै केन्द्रित छ।
प्रकाश घिमिरेज्यू शिक्षक हुनुहुन्छ, सम्भवतः यहाँले चिन्नुहुन्छ होला, खरजङबाट यो आवाजलाई र दृश्य अवलोकन गरिदिनुहुन्छ सर, नमस्कार हुनुभएको छ।
हजुर, नमस्ते प्रकाशजीलाई।
अर्जुन बरालज्यूले नमस्कार सर हुनुभएको छ। सिङ्गर अनुपम पाण्डेज्यूले पनि यो आवाजलाई हेर्नु भएको रहेछ, असाध्यै खुसी लागेको। नमस्कार सर, अब सामुदायिक तवरमा प्रविधिलाई पनि शैक्षिक विधिमा समावेश गर्नु गाह्रो होला, तर आउने दिनमा अवश्य देखियोस्, सफलताको शुभकामना छ। भनेपछि यहाँहरूको लक्ष्य चाहिँ अब कृषि प्राविधिक शिक्षा जनता माविले चलाउँदैछ।
हजुर, हामी स्वर्ण महोत्सवको नारा र हाम्रो क्षेत्र पनि कृषिका लागि सम्भावित क्षेत्र भएको कारणले गर्दा हामी त्यो क्षेत्रमा लाग्नुपर्छ र लागिरहेका छौँ र सबैजनाको चाहिँ चाहना पनि गर्नुपर्छ भन्ने छ।
यो कृषि प्राविधिक शिक्षाको विज्ञापन कहिले बल्ला, केही यसरी भन्न सकिएला? थुप्रै मामलाले कहिले खुल्छ है भनेर प्रश्न गर्नुहुन्छ विष्णु पाण्डेज्यूले, जो गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वार्ड नम्बरको सामाजिक सञ्जाल हेर्नुभएको छ, उहाँले कहिलेदेखि यो खुल्ला है सर भनेर जिज्ञासा गर्नुभएको छ तपाईँलाई।
हजुर, स्वर्ण महोत्सव सम्पन्न भएको अर्को वर्षदेखि नै यसको चाहिँ हामीले पहल गरेको हो। समस्या भनेका विभिन्न छन्। खास समस्या जग्गा व्यवस्थापनकै लागि देखिएको छ। अहिलेको विद्यालय व्यवस्थापन समिति टिम जग्गा व्यवस्थापन गरेर तत्कालै विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन गर्नुपर्छ भनेर लागिरहेको छ। जग्गा व्यवस्थापन भइसकेपछि सम्बन्धन लिने प्रक्रिया, अब गाउँपालिकासँग सहयोग माग्ने कुरा, वडासँग सहयोग माग्ने कुरा, गाउँवासीसँग आवश्यक सहयोग लिने कुरा हुँदै हुन्छ। सबैभन्दा पहिले जग्गा व्यवस्थापन गरिसकेपछि हामी प्राविधिक शिक्षा प्रारम्भ गर्ने खुड्किलो अगाडि बढाउँछौँ।
लाइभबाट भए पनि रिता पाण्डेज्यूले हामीलाई हेर्नुभएको छ, यो विद्यालय लाइभबाट भए पनि देख्न पाइयो भन्नुभएको छ। सिङ्गर अनुपम पाण्डे नमस्कार सर भन्नुभएको छ। दुर्गा ढकालज्यूले भन्नुभएको छ, सर नमस्कार, गुरुहरू आफ्नो ज्ञानको मन्दिर देख्दा गौरव अनुभूति हुन्छ आज पनि भनेर रमेश कनौजीज्यूले हेर्नुभएको छ। लक्ष्मी भण्डारीज्यू सर नमस्कार, विद्यालयको उज्जवल भविष्यको शुभकामना भन्दै गर्दा यहाँलाई अर्को जिज्ञासा राख्न मन लाग्यो मलाई, यो विद्यालयले शैक्षिक दृष्टिकोणले अगाडि बढे तापनि इमल इन्टरनेटको हिसाबले चाहिँ विद्यार्थीलाई कम्प्युटर शिक्षा पनि पढाइ हुन्छ, अनि यसलाई कति कक्षादेखि कम्प्युटर शिक्षाको विषयवस्तुलाई पठन पाठन गर्दै आइरहनु भएको छ?
हजुर, हामीले कक्षा 8 देखि 10 सम्म ऐच्छिक विषयको रूपमा कम्प्युटर शिक्षा अथवा कम्प्युटर साइन्स पढाइरहेका छौँ। विगत 4-5 वर्षदेखि यो विषय पढाइरहेका छौँ र स्रोत साधन र प्रविधि सबै कुराले साथ दिएमा हामी सानो कक्षादेखि नै, खास गरिकन 6 कक्षादेखि नै यसलाई कम्प्युटर विषयलाई अगाडि बढाउनु पर्छ भन्ने तयारीमा छौँ।
अब ग्रामीण क्षेत्रमा कम्प्युटर विषय शिक्षण गर्ने जनशक्तिको अभाव, अहिले एकजना शिक्षकले पढाइरहनु भएको छ। धेरै कक्षाहरूमा कम्प्युटर विषय विस्तार गर्दै गर्दा कम्प्युटर शिक्षण गर्ने जनशक्तिको पनि एउटा अभाव रहन्छ। कम्प्युटर जनशक्तिदेखि लिएर भौतिक स्रोत साधन कम्प्युटरहरू चाहिए, त्यसका लागि ती सबै कुराहरू भइसकेपछि कम्प्युटर विषयलाई पनि हामीले सानो कक्षादेखि नै कक्षा 12 सम्म शिक्षण गर्नुपर्छ भन्ने योजनामा छौँ।
विद्यालयले दिएका शुभकामना र सरले बोलेका आवाजलाई शुभकामना दिने मान्छेको यतिखेर ओहिरिरहेको छ। म उहाँलाई सम्झनै पर्छ, कतिपय कुराहरू छुटिसकेका छन्। सागर पाण्डेज्यूले हेर्नुभएको छ, गीता कण्डेलज्यूले पनि यतिखेर गुल्मीको सिरिङ्गाबाट यहाँको सम्भवतः विद्यार्थी हुनुपर्छ।
हजुर,
त्यस्तै गरी सागर पाण्डेजी हुनुहुन्छ, दिपक पाण्डेजी हुनुहुन्छ, दुर्गा ढकालजी हुनुहुन्छ। Great personality of Alslewa best wishes भन्नुभएको छ।
धन्यवाद।
थुप्रै नामहरूले लाइक कमेन्ट गर्नुहुन्छ, हामी पढिसकेका छैनौँ। जिल्लामा मात्र नभई राष्ट्रिय स्तरमा नमुना विद्यालय बनोस्, शुभकामना। समस्त शिक्षक शिक्षकप्रतिहरूप्रति हार्दिक नमन। र काशी निर्दोषले यो आवाज, यो शब्दलाई व्याख्या गर्नुभएको छ। बिपी पाण्डेजीले, दुर्गाले,
उहाँले पनि विद्यालय गतिविधिहरू निकै चासो साथ हेरिरहनुहुन्छ।
सागर कुमारजीले पनि यो अपडेटलाई हेर्नु भएको छ। विद्यार्थीको सन्दर्भ अब यो विद्यालयले कस्ता किसिमका रचनात्मक क्रियाकलापसँगै विद्यार्थीलाई अगाडि बढाउने प्रोसेस लाउनु भएको छ?
हजुर, विगतका वर्षहरूदेखि नै विद्यालयले विद्यार्थीहरूमा पाठ्यपुस्तक र अध्ययनका अतिरिक्त विद्यार्थीहरूको सर्वाङ्गीण विकास गराउनुको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। हाम्रो विद्यालयमा विगत वर्षदेखि नै, म आफू विद्यालयमा विद्यार्थी छँदादेखि नै प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलाप हुने गर्छ। बौद्धिक, साहित्यिक, साङ्गीतिक र खेलकुद क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गरिएको छ। हामीले सञ्चालन गरेका तिनै कार्यक्रमहरूको कारणले गर्दा आज साङ्गीतिक क्षेत्रमा थुप्रै विद्यार्थीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पहिचान बनाउन सफल हुनुभएको छ। यो लाइभ मार्फत म केही विद्यार्थीहरूको नाम पनि लिन चाहन्छु। दीपक भट्टराई हुनुहुन्छ, त्यस्तै आएर पुरुषोत्तम भण्डारी पुर्खेबा हुनुहुन्छ कलाकारिताको क्षेत्रमा, बाबुराम कुँवर हुनुहुन्छ, त्यस्तै अहिले नयाँ चाहिँ लालु माया कुँवरदेखि लिएर मैले नाम छुट्याएँ होला सबैको, अनु पाण्डे सिङ्गर भन्नुभएको थियो अघि, उहाँ पनि यहीँको विद्यार्थी हो, नाम छुटेको भए माफी चाहन्छु। यस्ता थुप्रै विद्यार्थीहरू यो विद्यालयले उत्पादन गरेको छ। खेलकुद क्षेत्रमा भन्नुहुन्छ भने दिपेन्द्र श्रेष्ठ, मौसम कुँवरदेखि लिएर विभिन्न विद्यार्थीहरू, विभिन्न यहाँका पूर्व विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरू र राष्ट्रिय स्तरमा खेल क्षेत्रमा, भलिबल खेल क्षेत्रमा लाग्नु भएको छ। त्यस्तै निजामतीतर्फ पनि थुप्रै विद्यार्थीहरू पुग्नु भएको छ। विद्यालयले गरेका अतिरिक्त क्रियाकलापहरू, रचनात्मक क्रियाकलापहरूको उपज नै मान्छु मैले। त्यसै गरेर विगत 10 वर्ष यता विद्यालयले एउटा नौलो कार्यक्रम पनि गरेको छ। हरेक दिन विद्यालयको प्रार्थना समयमा हामी दुईवटा कार्यक्रमहरू चलाउने गर्छौँ। एउटा विनर अफ the day हामी चलाउँछौँ। विनर अफ the डेमा हामी विद्यालयका सम्पूर्ण शिक्षक कर्मचारीले पालै पालो एक दिनमा एकजनाले आफ्नो क्षेत्र अथवा सामान्य ज्ञानसँग सम्बन्धित हुने गरी एउटा प्रश्न विद्यार्थीहरूको समूहमा राख्छौँ। विद्यार्थी भाइ बहिनीहरूबाट त्यसको उत्तर आउँछ। उत्तर दिने विद्यार्थीलाई हामी त्यो दिनको चाहिँ विनर अफ the day भनेर घोषणा गर्छौँ र उत्तर दिन नसकेमा हामी आफैबाट त्यो समाधान गरिदिन्छौँ। त्यस्तै प्रत्येक दिन विद्यार्थीहरूका लागि स्पिच कार्यक्रम, प्रार्थना समयमा 5 मिनट हामीले स्पिचको कार्यक्रम राखेका छौँ, जसले गर्दा बोल्ने क्षमताको, बोल्ने कलाको विकास भइरहेको छ विद्यार्थीहरूमा। त्यसै गरी शिक्षासँग सम्बन्धित अथवा विभिन्न निकायहरू, खास गरिकन गाउँपालिका र शिक्षा कार्यालय, अहिले जिल्ला शिक्षा समन्वय कार्यालय भनिन्छ, शिक्षा विकास तथा समन्वय एकाइ, विगतका वर्षहरूमा राष्ट्रपति रनिङ सिल्ड हुन्थ्यो त्यहाँबाट, अहिले गाउँपालिकाबाट हुन्छ। ती कार्यक्रमहरूमा हामीले विद्यार्थीहरूलाई समावेश गराउने गरेका छौँ। छिमेकी विद्यालयहरूले आफ्नो चाहिँ वार्षिक उत्सव, जन्मोत्सवमा गर्ने विभिन्न कार्यक्रममा हाम्रा विद्यार्थीहरूको सहभागिता हामीले गराइरहेका छौँ। यसरी विभिन्न ढङ्गले र कक्षा कोठाभित्र शिक्षणको क्रममा पनि हामीले विषयवस्तु अनुसार विभिन्न अभिनय, नाटक अथवा यस्तै विषयवस्तुसँग मिल्ने विभिन्न क्रियाकलापमा विद्यार्थीहरूलाई सहभागी बनाइराखेको अवस्था छ।
मलाई एकजनाले प्रश्न गर्नुभयो, उहाँको नाम कटिसकेको छ।
हजुर,
इन्टरभ्यू लिने को हुनुहुन्छ, सरलाई नमस्कार छ भन्नुभएको छ। ए, मेरो तर्फबाट यहाँलाई नमस्कार। विष्णु सरले स्वयं नमस्कार गर्नुभएको छ। सीता तिवारीज्यूले नमस्कार भन्नुभएको छ। प्रकाश पङ्गेनीज्यूले नमस्कार गर्नुभएको छ। माया खनालज्यूले सरलाई वाचिङ गर्नुभएको छ। अन्जु भट्टराईज्यू यो स्वास्थ्यकर्मी हुनुहुन्छ पाल्पाको अर्गेलीबाट पनि, यो विद्यालय साह्रै राम्रो लाग्यो सर, सबैलाई नमस्कार छ भन्नुभएको छ।
उहाँहरू सबैलाई नमस्कार हाम्रो विद्यालयबाट।
भन्दै गर्दा यो विद्यालयले अब गुणस्तर शिक्षामा पनि अगाडि बढ्छ, अब्बल छ।
हजुर,
अनि बस सञ्चालनको विषयवस्तु पनि गाउँपालिकामा कता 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 आवाजहरू सुनेका छौँ। यो विद्यालय नजिकै आसपासमा सम्भवतः गुल्मी जिल्लाको सत्यवती गाउँपालिकामा सम्भवतः बस सञ्चालन गर्ने यही जनता महाविद्यालय हुनुपर्छ। यसलाई अवधारणा कस्तो ल्याउनु भएको छ? अब प्रत्येकमा बसको अवधारणा आइरहेछ
अहिलेसम्म त हामी बस सञ्चालन गरिसकेका छैनौँ।
छैनौँ।
अब विद्यार्थीहरू खास गरिकन हाम्रो रुरु गाउँपालिका वडा नम्बर 2 ग्वादीको रुद्रवेणी, भरेक र रिमुवाको पनि तल्लो बेल्टबाट विद्यार्थीहरू आउने हुँदा विद्यार्थीहरूलाई आउन जान कठिन छ। त्यस्तै हाम्रै सत्यवतीको पनि साबिक वडा नम्बर 1 अस्लेवा गाउँ भन्छौँ हामीले, विद्यार्थीहरूलाई आउन 1 घन्टा लाग्छ। त्यस्तै हाम्रो रामबारी छ, रामबारीबाट पनि विद्यार्थीहरूलाई आउन कठिनाइ छ। यहीँका पनि साना साना विद्यार्थीहरू यहाँ पढ्न आउँछन् नर्सरी कक्षादेखि। ती विद्यार्थी भाइ बहिनीहरूलाई सजिलैसँग आवत जावत गर्नको लागि यो बस अथवा कुनै सवारी साधनको व्यवस्था गर्नुपर्छ भनेर विगतका वर्षहरूदेखि हामीले छलफल गर्दै आएका हौँ। यस वर्ष मैले जानकारी पाएअनुसार हिजो अस्ति मात्रै मैले जानकारी पाएको छु, सत्यवती गाउँपालिकाले जनता माध्यमिक विद्यालयमा त्यस्तो सवारी साधन सञ्चालन गर्न विद्यालयले आफ्नो कोषबाट पनि खर्च गरेर गर्छ भने हामी पनि सहयोग गर्न तयार छौँ भनेर प्रतिबद्धता जाहेर गरेको कुरा मैले जानकारी पाएको छु।
भनेपछि यो विद्यालयले चाहिँ अब बस सञ्चालन गर्नेमा हुनुहुन्छ।
त्यसको लागि मैले सत्यवती गाउँपालिकाको टिमलाई धन्यवाद दिन चाहन्छु।
विष्णु पाण्डेजीले प्रश्न गर्नु, कक्षा 8 को नतिजा कहिलेसम्म प्रकाशन होला सर, केही जानकारी छ भनेर प्रश्न गर्नुभएको छ।
थुप्रै थुप्रै विद्यार्थी भाइ बहिनीहरू,
गुलमेली ढकाल विष्णुजीले सम्झनु भएको छ, पाण्डे शान्तिजीले सम्झनु भएको छ, जगदीश भट्टराईजीले सम्झनु भएको छ।
म यही प्रश्नको उत्तर दिन्छु। हामीले नर्सरीदेखि कक्षा 9 सम्मको परीक्षाफल प्रकाशन गर्दै गर्दा विद्यालयको आधिकारिक फेसबुक सञ्जालबाट कक्षा 8 बाहेकको रिजल्ट प्रकाशन गऱ्यौँ। कक्षा 8 को छिटै प्राप्त हुनेछ भनेका थियौँ। मैले परीक्षा समितिका साथीहरूसँग बुझ्दा, गाउँपालिका परीक्षा समितिका साथीहरूसँग बुझ्दा, गाउँपालिका परीक्षा समितिका सदस्य हुनुहुन्छ कृष्ण बहादुर थापा, उहाँ चाहिँ जोहाङ रञ्जित प्रसाद लालचन्द रुद्रावती माविका शिक्षक हुनुहुन्छ। उहाँसँग हिजो साँझ मात्रै मैले कुराकानी गरेको थिएँ। त्यो क्रममा उहाँले हिजो परीक्षा समितिको बैठक रहेको र गाउँपालिकाका अधिकृतज्यू कार्यव्यस्तताका कारणले गर्दा हिजो निर्णय हुन नसकेको र पुनः आज 20 गते बैठक बस्दैछ। त्यो बैठक बसिसकेपछि कुन मोडालिटीमा रिजल्ट निकाल्ने, विगतको रिजल्टको पनि समीक्षा गर्ने, अब यो विद्यार्थी भाइ बहिनीहरू विगतका वर्षहरूमा जुन ड्रप आउटको समस्या देखियो कक्षा 8 को रिजल्टलाई लिएर, त्यसलाई पनि कसरी समाधान गर्न सकिन्छ, फेरि गुणस्तरीय शिक्षाको पनि चुनौती छ हाम्रो अगाडि, त्यसलाई पनि अगाडि लानको लागि कसरी सकिन्छ छलफल गर्दैछौँ सर भन्नुभएको छ। र मैले अनौपचारिक ढङ्गले पाएको जानकारी अनुसार विगतका वर्षहरूमा भन्दा सत्यवती गाउँपालिकाको कक्षा 8 को रिजल्ट यो वर्ष पक्कै पनि राम्रो हुनेछ।
यतिखेर दार्चुलाबाट गुल्मीका पूर्व प्रमुख जिल्लाधिकारी, गुल्मीमा प्रमुख जिल्लाधिकारीमा राम्रो भूमिका निर्वाह गर्ने हरेक दृष्टिकोणबाट यदुनाथ पाण्डेजीलाई सधैँ यो क्षेत्रमा कहिल्यै पनि बिर्सेन।
यदुनाथ पौडेल सर,
पौडेलज्यूले जो अहिले दार्चुलामा प्रमुख जिल्लाधिकारी भएर सोह्र हुनुभएको छ, उहाँ जाँदा सबैका आशा आँखा रसेका थिए। यदुनाथ पौडेलज्यू जाँदा उहाँलाई हामी दुवैजनाको तर्फबाट नमस्कार गरेका छौँ। यादवज्यू, यहाँले धेरै राम्रो काम गर्नुभयो, फेरि एकपटक यो क्षेत्रमा आइदिनुहोस् भन्ने हामी यो अपेक्षा गर्छौँ।
सरलाई नमस्कार,
जगदीश भट्टराईज्यू पाल्पा पत्रकार गुरु हुनुहुन्छ, उहाँले यो फेसबुक हेरिरहनु भएको छ। जनता माध्यमिक विद्यालय तपाईँको फेसबुक र मेरो फेसबुकबाट हेर्नु भएको छ, असाध्यै राम्रो छ। विष्णु सर विद्यालयको प्रगति हुनुभएको छ। कमला थापा रुरु प्राथमिक स्वास्थ्य केन्द्रबाट हेर्नु भएको छ।
धन्यवाद।
रोशन रेशमा पोखरेलज्यूले पनि यो आवाजलाई र दृश्य अवलोकन गर्दै हुनुहुन्छ। जनता माध्यमिक विद्यालयले अब भनेपछि बस सञ्चालनको अवधारणा पनि आइसकेको छ।
यो गर्नुपर्छ। विद्यार्थीहरूलाई कसरी हुन्छ हामीले चाहिँ कठिनाइ नहुने गरी विद्यालयमा ल्याउने र विद्यालयबाट घर पठाउने सुरक्षित ढङ्गले त्यो अवधारणा ल्याइरहेका छौँ। गुणस्तरीय शिक्षा प्रवर्धनका लागि एउटा पक्ष यो पनि हो भन्ने हाम्रो ठाउँमै छ। त्यसका लागि विद्यालय र सम्बद्ध सरकार र निकायबाट त्यसको पहल भइरहेको छ।
अहिले माध्यमिक तहमा चाहिँ यो चाहिँ तपाईँको बोर्डिङ स्कुलको लेभल पढाइ हुन्छ जो अङ्ग्रेजी माध्यम, अहिले कतिसम्म जान्छ, कतिसम्म गइरहेको अवस्था छ,
अङ्ग्रेजी माध्यम पढाइ कक्षा 10 सम्म हामीले सञ्चालन गऱ्यौँ। विगतका वर्षहरूमा दुईटा ब्याचले एसईई परीक्षा दिइसकेको छ। अहिले तेस्रो ब्याच एसईई परीक्षा दिनको लागि तयारी अवस्थामा छ।
तयारी अवस्था छ।
हजुर,
अहिले यसै दिन विद्यार्थीहरू मोटामोटी रूपमा तपाईँको विद्यालयबाट कतिजना तयारी भएको छ?
हाम्रो विद्यालयबाट नेपाली माध्यमबाट 31 जना र अङ्ग्रेजी माध्यमबाट 31 जना गरी 62 जना विद्यार्थी भाइ बहिनीहरू एसईई परीक्षाको तयारीमा जुटिराख्नु भएको छ।
हजुर, विगत कतिजना विद्यार्थीहरू एससी दिएका थिए?
गत वर्ष 2076 साल 75 सालमा 100 2075मा 50 जना विद्यार्थीहरूले एसईई परीक्षा दिएका थिए र 50 जना विद्यार्थीहरू नै कक्षा 11मा पढ्न योग्य भएका थिए हाम्रो विद्यालयबाट।
अहिले पनि अवस्था त्यस्तै छ। यो विद्यालय अब्बल रूपमा मानिन्छ। थुप्रै म्यामहरूले विद्यालयको विषयमा लेख्नु भएको छ।
मलाई लाग्छ यो वर्ष लकडाउनको समस्या नभएर नियमित समय विद्यालय, माफ गर्नुहोला, एसईई परीक्षा भइदिएको भए हाम्रो विद्यालयले इतिहास रच्ने बेला थियो। किनभने सत्यवती गाउँपालिकामा उत्कृष्ट स्थान आधारभूत उत्तीर्ण परीक्षामा उत्कृष्ट स्थान हासिल गरेका विद्यार्थीहरूले कक्षा 10मा आइपुगेका छन्। ती विद्यार्थीहरूप्रति विद्यालयको ठुलो विश्वास छ। अन्य विद्यार्थीहरू पनि कक्षा 11मा पढ्नका लागि अयोग्य हुने अवस्थामा कोही पनि छैनन् र विद्यालयले ठुलो एउटा उच्चतम रिजल्टको आशा गरेको अवस्था पनि छ। विद्यार्थीहरूले A+ बोलीचालीको भाषामा भनिन्छ, सबै विषयमा 4 GPA ल्याउन सक्ने विद्यार्थीहरू पनि हामीले देखिरहेका छौँ। अझै पनि हामी आशावादी छौँ, छिटै यो लकडाउन अन्त्य होस्, विश्वव्यापी महामारी अन्त्य होस् र विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग परीक्षा दिन पाउन् र त्यो हामीले चाहेको, हामीले अपेक्षा गरेको, हाम्रो समुदायले अपेक्षा गरेको रिजल्ट हाम्रो विद्यालयले प्राप्त गर्दैछ।
रेशमा पोखरेलज्यूले सर नमस्कार हुनुहुन्छ। प्रियान कसैले रोल्पा क्षेत्र रेडीबाट नमस्कार भन्नुभएको छ।
सबैलाई नमस्कार।
गोपाल पाण्डेज्यूले यो कार्यक्रमलाई प्रत्यक्ष अवलोकन गर्न पाउँदा साह्रै खुसी लाग्यो। विष्णु सर स्कुल देख्न पाउँदा असाध्यै राम्रो लाग्यो। मणि गेवालीसम्म त यो विद्यालयको शिक्षक पनि हुनुहुन्छ, उहाँले पनि अवलोकन गर्नुभएको छ।
हजुर सर शिक्षक हुनुहुन्छ।
उहाँले दैनिक रूपमा यो हाम्रो कार्यक्रमलाई अपडेट पनि गर्नुहुन्छ, लाइक कमेन्ट र सेयर पनि गर्न पछाडि हुन्न मणि गेवालीज्यू। यहाँलाई जिज्ञासा छ भने मणिजी तपाईँले पनि विष्णु सरलाई जिज्ञासा राख्न सक्नुहुन्छ। अब हामी खास गरी अब अन्तिम अन्तिमतर्फ आइरहेका छौँ। एससी दिन विषय बसेर तयारी गरेका विद्यार्थीहरू र कक्षा 11 12 माध्यमिक तहको परीक्षा दिन तयारी बसेका विद्यार्थीहरूलाई यहाँ विद्यालयको तर्फबाट र व्यक्तिगत शिक्षकको तर्फबाट यहाँको सन्देश चाहिँ के रहन सक्छ?
अब एसई कक्षा 11 कक्षा 12 दिने विद्यार्थी भाइ बहिनीहरू तयारी गरेर आफ्नो चाहिँ समय तालिका अनुसार बसिराख्नु भएको थियो। एसई दिने विद्यार्थीहरू गत चैत्र 5 गते 4 र 5 गते रिडी जुन परीक्षा केन्द्रमा पुगिसक्नु भएको थियो। विश्वव्यापी महामारीका कारणले नेपाल पनि अछुतो रहन सकेन, हाम्रो देश पनि। त्यसै कारणले एकाएक साँझ प्राप्त सूचना अनुसार परीक्षा केन्द्रमा लगेर अथवा हाम्रो चाहिँ रिडीमा परीक्षा केन्द्र पर्छ, त्यहाँ राखेका विद्यार्थीहरूलाई पुनः हामीले फर्काएर ल्याउन बाध्य भयौँ। साह्रै निराश भएर हामी फर्क्यौँ, विद्यार्थी भाइ निराश हुन पुग्नुभयो। अब त्यो निराश नभइकन अब कुनै न कुनै दिन लकडाउन खोलेपछि त परीक्षा हुन्छ नै, एकैछिन यो महामारीका कारणले परीक्षा नभएको हो। अब महामारीका बीच पनि कसरी परीक्षा सञ्चालन गर्न सकिन्छ भनेर सञ्जालहरूमा आइरहेका छन्। मैले प्राप्त गरेको जानकारी अनुसार अहिले परीक्षा उपकेन्द्र थपेर परीक्षा गर्ने निर्णयमा राष्ट्रिय परीक्षा बोर्ड पुगेको मैले थाहा पाइराखेको छु।
पुगिसकेको छ। र हामीले गुल्मीका प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गरौँ, शिक्षा अधिकारीसँग कुरा गरौँ।
हजुर,
अब लगत्तै हामी शिक्षा बोर्डको बैठक बसेपछि हामीलाई निर्देशन आएपछि हामी उपकेन्द्र तयारी थप र गुल्मी जिल्लामा चाहिँ 10वटा विद्यालयलाई चाहिँ समावेश गर्ने नसक्ने अवस्था छ भनेर हामीलाई हिजो मात्र उत्तर दिनुभएको थियो। अब यो विद्यालयमा पनि परीक्षा केन्द्र पर्दैछ।
हाम्रो विद्यालयले पनि यो लकडाउनको समस्या कारणले गर्दा पूर्व निर्धारित परीक्षा केन्द्रमा विद्यार्थी भाइ बहिनीहरू गएर बस्ने अवस्था छैन। त्यस कारणले हाम्रै विद्यालयबाट परीक्षा दिन पाउनुपर्छ विद्यार्थी भाइ बहिनीहरूले भनेर विद्यालयले पहल गरेको छ। हामीलाई अनौपचारिक रूपमा प्राप्त जानकारी अनुसार हाम्रो विद्यालयमा परीक्षा उपकेन्द्र स्वीकृत भइसकेको पनि मैले जानकारी पाएको छु। त्यस कारणले जहाँसुकै परीक्षा केन्द्र परे पनि विद्यार्थी भाइ बहिनीहरूले त आफूले निर्भीक ढङ्गले आफूले जानेको कुरा लेख्ने हो। त्यस कारणले यो कहिले परीक्षा हुन्छ यो त अन्यलतामै रहन्छ, अन्यलकै विषय छ। यसका बावजुद पनि विद्यार्थी भाइ बहिनीहरूले आफ्ना विषय शिक्षकहरूसँग विभिन्न माध्यमबाट फोन, मेसेन्जर, अब यस्तै सामाजिक सञ्जाल कसरी हुन्छ प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले सम्पर्क गरेर आफ्नो पढाइलाई निरन्तरता दिनको लागि मैले अनुरोध गर्छु। एसईमा तयारीमा रहेका विद्यार्थीहरू जत्तिकै कक्षा 11 12 को पनि महत्त्व छ, ती विद्यार्थी भाइ बहिनीहरूले पनि तयारी गरिरहन म अनुरोध गर्छु। साथसाथै म यो समयलाई सदुपयोग गर्दै भर्खरै कक्षा 9 सम्मको परीक्षाफल प्रकाशित भएको छ। ती विद्यार्थी भाइ बहिनीहरू अन्यलमा रहिरहेका छन्, जो उत्तीर्ण गरेर उपल्लो कक्षामा पुगेका छन् विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरूले सुन्दै हुनुहुन्छ भने कृपया आफ्ना भाइ बहिनी, आफ्ना छोराछोरीहरूलाई उपलब्ध पाठ्य पुस्तकहरूको अध्ययन अध्यापन यो बिचको समयमा यहाँहरूले पढाउन सक्नुभएको छैन भने पनि पुस्तकहरू व्यवस्थापन गरिदिने, अक्षर सुधार गर्न लगाउने, चित्रकलामा व्यस्त बनाउने, पेन्टिङहरू गराउने, विभिन्न विषयवस्तुहरू हुन्छन्, सन्दर्भ सामग्री, पत्र पत्रिकाको अध्ययन हुन्छ, टेलिभिजनहरूबाट पनि शैक्षिक कार्यक्रमहरू प्रसारण भइरहेका छन्। यसै दिन विद्यार्थी भाइ बहिनीहरूलाई त एनटिभी प्लसबाट हरेक दिन 11 देखि 3 बजीसम्म अनिवार्य विषयहरूको कक्षा नै सञ्चालन भइरहेको छ। अब जोसँग प्रविधिको पहुँच छ, साधनहरू छन्, डिभाइसहरू छन्, युट्युब मार्फत पनि हामीले सर्च गरेर ती विषयवस्तुहरू हेर्न सक्छौँ। र कक्षा 9 सम्मका विद्यार्थी भाइ बहिनीहरूले आफ्ना अघिल्ला विद्यार्थी भाइ बहिनीहरू दाई दिदीहरूसँग रहेका पुराना पाठ्यपुस्तकहरू मागेर अध्ययनलाई निरन्तरता दिनुपर्छ।
धन्यवाद छ। हुमकला भट्टराईजीले पनि हामीलाई नमस्कार गर्नुभएको छ। तिमल्सिना युवराज जो कोरियाबाट जनता माध्यमिक विद्यालयको सिनमा देखेको स्कुललाई हेर्दै हुनुहुन्छ, त्यस्तै गरी विष्णु पाण्डेजीले हेर्नुभएको छ। अन्तिममा यो सामाजिक सञ्जाल हेरेर बस्ने तिनवटा सामाजिक सञ्जाल जो हामी विष्णुप्रसाद पाण्डे, चुरामणि तिमल्सिना र म यो आवाज दिइरहेको छु, हामीलाई साथ दिने विष्णु सर हुनुहुन्छ र जनता माध्यमिक विद्यालयको सामाजिक सञ्जाल देश तथा विदेशमा एकैसाथ प्रत्यक्ष प्रसारण हेरेर बस्ने सम्पूर्ण मामाहरूलाई विद्यालयको तर्फबाट र यहाँको व्यक्तिगत तर्फबाट के चाहिँ भन्नुहुन्छ, अन्तिममा एक शब्दमा भनिदिनुहोस्।
सबैभन्दा पहिले त उहाँहरूले यतिन्जेलसम्म हाम्रो यो प्रत्यक्ष कुराकानीलाई हेरेर सुझाव, विभिन्न खालका प्रतिक्रिया दिनुभएको छ। सबैजनाले सकारात्मक प्रतिक्रिया दिनुभएको छ। मलाई खुसी लागेको छ विद्यालयका पूर्व विद्यार्थी मित्रहरूले विद्यालय राम्रो बनोस्, विद्यालय राम्रो बनाउनुपर्छ भनेर शुभेच्छा प्रकट गर्नुभएको छ। यहाँहरूको शुभेच्छाबाटै विद्यालय पक्कै पनि एउटा अब्बल विद्यालय बनाउन हामी प्रयासरत रहनेछौँ। विद्यालय एउटा समाजको चाहिँ प्रतित्व गर्ने निकाय भएको कारणले गर्दाखेरि समाजका इच्छा, माग, चाहनाहरू परिपूर्ति गर्नु विद्यालयको दायित्व हुन्छ। हामीले विद्यालयबाट विगतका वर्षहरूमा भन्दा अझै राम्रा विद्यार्थीहरू कसरी उत्पादन गर्न सकिन्छ, यसमा हामी निरन्तर प्रयासरत रहनेछौँ। यसका लागि यहाँहरू सबैको सल्लाह, सुझाव, विभिन्न प्रकारको सहयोगको हामी चाहिँ अपेक्षा गर्दछौँ र विद्यालयलाई विगतमा यहाँहरूले गरेको सहयोग अति अविस्मरणीय छ। त्यो विद्यालयले सधैँ सम्झिरहनेछ र आगामी दिनहरूमा पनि यहाँहरूबाट यस्तै सहयोगको हामी अपेक्षा गर्छौँ।
समय दिनुभयो विष्णुप्रसाद पाण्डेज्यूलाई आभार व्यक्त गर्न चाहन्छु समय र समाजका लागि।
धन्यवाद। अब हाम्रो विद्यालय र खास गरिकन मेरो व्यक्तिगत अन्तर्वार्ता लिएर विद्यालय र मसँग सम्बन्धित विभिन्न कुराहरूलाई आज देश विदेशसम्म पुर्याउन सहयोग गर्नुभएकोमा मित्र चुरामणि तिमिल्सिना यहाँलाई म धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यहाँले विगतका वर्षहरूमा पनि विद्यालयका विभिन्न कार्यक्रमहरूलाई समाचारको रूपमा सम्प्रेषण गरेर निकै सहयोग गरिराख्नु भएको छ। आगामी दिनमा पनि यहाँबाट यस्तै सहयोगको अपेक्षा गर्छु। हस्त धन्यवाद।
धन्यवाद छ। यतिखेर सम्झनै पर्छ, निल पाण्डे लीलाधरले सम्झनु भएको छ, गुड थिङ्किङ भन्नुभएको छ, टिका पाण्डे म लास्टमा जोडेँ, त्यही पनि विद्यालयलाई शुभकामना। मगर पदमज्यूले हेर्नुभएको छ शुभकामना, पुष्प पाण्डेजीले शुभकामना दिँदै गर्दा यो दृश्यमा जो देखिएको जनता माध्यमिक विद्यालयको एउटा भवन हो र अर्कोपट्टिको भवनमा तपाईँलाई हामी देखाएका छौँ। यो अर्को भवन हो जो क्लास यतापट्टि सञ्चालन हुने गर्छ। यसै गरी विद्यालयको कक्षा कोठालाई हामी आज देखाउन असमर्थ भयौँ, हामी समयको अभाव छ। शिक्षक स्टाफलाई पनि यतापट्टि देखाउन सकिन्छ। हामीलाई थुप्रै देश तथा विदेशमा यो आवाज हेरेर बस्ने, यो दृश्य हेरेर बस्ने सम्पूर्ण मामलालाई हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हार्दिक अनुरोध गर्दै समय र समाजका लागि आदरणीय आजका पाहुना विष्णुप्रसाद पाण्डेज्यूलाई हार्दिक आभार व्यक्त गर्दै म अस्ट्रेलियाबाट चुरामणि तिमिल्सिना सामाजिक सञ्जाल फेसबुकबाट एकैसाथ बिदा हुन्छौँ। नमस्कार।